पूर्वी पहाडकै एक सुन्दर र ऐतिहासिक सङ्खुवासभा जिल्लाको सदरमुकाममा रहेको खाँदबारी प्राकृतिक, सामाजिक, सांस्कृतिक र धार्मिक विविधताले धनी नगरपालिका हो। विश्वकै अग्लो मकालु हिमालको काखमा अवस्थित खाँदबारी नगरपालिकामा संसारकै होचो अरुण उपत्यकादेखि विश्वप्रसिद्ध मनोकामना मन्दिर सबैको आकर्षण बनिरहेको छ। खाँदबारी नगरपालिकालाई अझ समृद्ध बनाउन र स्थानीय जनताको सुख दुःखमा साथ दिन गएको एक वर्षदेखि नेतृत्व गरिरहनु भएको छ नगर प्रमुख महेश थपलिया। स्वदेश तथा विदेशको अनुभव सम्हाल्नुभएका प्रमुख थपलियासँग स्थानीय तहलाई राम्ररी हाँक्न सक्ने क्षमता छ। खाँदबारी नगरपालिकालाई नै सर्वोपरि मानेर अहोरात्र लागिरहनुभएका नगर प्रमुख थपलियालाई उपप्रमुख महेश्वरा बज्राचार्य, वडाध्यक्षहरू तथा स्थानीय जनप्रतिनिधिहरूले साथ दिइरहनु भएको छ। खाँदबारी नगरपालिकालाई समृद्ध बनाउनका लागि अहिले प्रमुख थपलियाले विविध पक्षलाई अगाडि सारेर काम गरिरहनु भएको छ। गुणस्तरीय प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। खाँदबारी नगरपालिकाले कृषि, विकास निर्माण र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गरिरहेको नगर प्रमुख थपलियाको भनाइ छ।
हामीले तपाईको खाँदबारी नगरपालिकालाई समृद्ध बनाउनका लागि हामीले हाम्रो नीति कार्यक्रममा चारवटा पक्षलाई हामीले चाहिँ अगाडि सारेका छौँ। सबैभन्दा पहिले हामीले एजुकेसन चाहिँ राम्रो हुनुपर्छ र यसलाई चाहिँ प्राविधिक एजुकेसनतर्फ ढाल्नुपर्छ र गुणस्तरयुक्त एजुकेसन हुनुपर्छ र त्यसका लागि नगरपालिकाले स्कुलहरूलाई विशेष गरेर लगानी गर्नुपर्छ भन्ने मान्यतामा हामीले एजुकेसनलाई अगाडि बढाएका छौँ। अर्को कुरा हामीले सेवा प्रवाहको पाटो राखेका छौँ। सेवा प्रवाहभित्र के अरे नगरवासीलाई चाहिने अत्यावश्यक चिजहरूलाई हामीले कसरी व्यवस्थित बनाउँदै लिएर जाने, जस्तो तपाईँको चाहिँ के भने बाटोघाटोदेखि लिएर सम्पूर्ण कुराहरूमा हामी चाहिँ यसलाई एउटा सेवा प्रवाहको पाटोभित्र राखेका छौँ। र अहिले सेवा प्रवाहको पाटोमा हामीले एकल महिलालाई भत्ता दिन थालेका छौँ, त्यस पछाडि ग वर्गको अपाङ्गतालाई दिन थालेका छौँ, 80 वर्ष माथिका वृद्ध वृद्धालाई विशेष हामीले नगरपालिकाको तर्फबाट भत्ता व्यवस्थापन गरेका छौँ, सुत्केरी महिलालाई गरेका छौँ र हामीले हरेक वार्डमा तपाईँको भेटनेरी सुविधा हुन्छ भनेर त्यसलाई अगाडि सारेका छौँ र व्यवस्थित बनाएका छौँ। यो जुन भत्ताहरू जुन दिन्छ सोसल सेक्युरिटी भत्ताहरू, त्यो सोसल सेक्युरिटी भत्ताहरू ब्याङ्कमा खाँदबारी बजारमा आएर मात्रै पाउने जो परिस्थिति थियो, अहिले ब्याङ्कलाई परिचालित गरेर हामीले वार्ड वार्डमै त्यो भत्ता दिने व्यवस्था मिलाएका छौँ। अब हामी चाँडै नै तपाईँको चाहिँ बिजुलीको बिल तिर्ने पनि वार्ड वार्डमै त्यो व्यवस्थापन गर्दैछौँ। यी थुप्रै कुराहरू चाहिँ हामीले सेवा प्रवाहको पाटोभित्र राखेका छौँ। त्यसमा बाटोघाटोदेखि लिएर अन्य कुराहरू थुप्रै कुराहरू रहेका छन्।
पर्यटनको प्रचुर सम्भावना बोकेको खाँदबारी नगरपालिकामा अहिले विकासका कार्यहरू तीव्र रूपमा हुन थालेका छन्। आफूले चुनाव अघि गरेका प्रतिबद्धताहरूलाई पूरा गर्न प्रमुख थपलिया निरन्तर लागि परिरहनु भएको छ। धार्मिक पर्यटन, प्राकृतिक पर्यटन मात्र होइन, अब शैक्षिक पर्यटनमा पनि खाँदबारी नगरपालिकाले काम गरिरहेको नगर प्रमुखको भनाइ छ।
पर्यटनलाई चाहिँ वृद्धि गर्नका लागि हाम्रो धार्मिक पर्यटन र पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्नेतर्फ हामी लागेका छौँ र यसमा चाहिँ त्यसमा बाटोघाटो नै महत्त्वपूर्ण रूपमा आउँछ। हामीले तपाईँको हरेलो, थाले डाँडा लगायत हाम्रा चाहिँ मनोकामना, हाम्रो चाहिँ धार्मिक पर्यटक स्थल चारधारा लगायतका थुप्रै हाम्रा धार्मिक र पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्नका लागि बाटोको पहुँचलाई चाहिँ अलिक व्यवस्थित बनाउने, अहिले धुले रोड मात्रै छ त्यसलाई चाहिँ कसरी व्यवस्थित बनाउने भनेर त्यसलाई अग्रपङ्क्तिमा राखेर लगेका छौँ। र अहिले खाँदबारी नगरपालिकामा चाहिँ यो एडभेन्चरको पनि महत्त्व हुनसक्छ, एडभेन्चरलाई पनि अगाडि बढाउन सकिन्छ भनेर हामीले जिपल्यान्ड, प्याराग्लाइडिङ, त्यस पछाडि स्काई साइक्लिङ लगायतका कुराहरूलाई पनि हामीले चाहिँ जोडेर अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। र यो यसले चाहिँ तपाईँको अलिकति पर्यटनमा वृद्धि हुन्छ नै भन्ने कुराहरू हामीले चाहिँ उठाएका छौँ।
अब यहाँ केही साथीहरूले अब यो ग्लोमोरलाई पनि अब हामीले चाहिँ एउटा हबकै रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। त्यसका लागि नगरपालिकाले चाहिँ सपोर्ट गरेर हामी अगाडि बढ्ने प्रयत्नमा छौँ र हामीसँग अहिले योगमाया विश्वविद्यालय पनि रहेको छ र योगमाया विश्वविद्यालय स्थापनाका लागि जग्गा प्राप्तिका कुराहरूदेखि लिएर सबै कुराहरू उठाएका छौँ। यो पनि एउटा पर्यटकहरूका लागि एउटा चाहिँ शैक्षिक पर्यटकहरूका लागि एउटा महत्त्वपूर्ण पाटो हुन सक्दछ। र हामीसँग चाहिँ के भनेदेखि यो खाँदबारी चाहिँ तुमलिङटारदेखिको माथिसम्मको भाग रहेको छ र हामीले शिवधारालाई विशेष महत्त्वका साथ अब खाँदबारी नगरपालिकाले पनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू पनि उठाएका छौँ र एक्सपिडिसन र ट्रेकिङमा आउने व्यक्तिहरूलाई पनि विशेष महत्त्वका साथ अथवा विशेष कार्यक्रमका साथ तपाईँको उहाँहरूलाई सुविधा हुने किसिमले पनि हामीले चाहिँ कार्यक्रमहरू चाहिँ लानुपर्छ भनेर अन्य पालिकाहरूसँग पनि जोडेर त्यसलाई व्यवस्थित बनाएर लिएर जाने प्रयत्न गरेका छौँ। यो पर्यटकीय दृष्टिकोणबाट पनि खाँदबारी नगरपालिकाले चाहिँ विशेष महत्त्व राख्दछ भन्ने सन्दर्भमा हामी अगाडि बढेकै छौँ।
खाँदबारीका स्थानीयहरूको प्रमुख पेसा कृषि भएका कारण कृषकहरूको उत्पादनलाई सहज रूपमा बिक्री वितरण गर्नका लागि बजारीकरणको जिम्मा अहिले नगरपालिकाले लिएको छ। त्यस्तै आन्तरिक आयलाई वृद्धि गराउनका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू समेत गरिरहेको छ।
हाम्रो कृषि प्रधान देश हो र कृषिलाई नै हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले अब किसानको काम उत्पादन गर्ने हो, बजारीकरणको जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ भन्ने मान्यताका आधारमा त्यो अगाडि सारेका छौँ। र चौथो कुरो हाम्रो आन्तरिक आयलाई कसरी वृद्धि गर्ने, भइरहेको हाम्रो आन्तरिक आय जति छ त्यसलाई वृद्धि गर्नका लागि विभिन्न पाटाहरू हामीले चाहिँ व्यवस्थित गर्दै अगाडि बढेका छौँ र यसपटकदेखि हाम्रो आन्तरिक आयमा वृद्धि हुनेछ र आन्तरिक आयमा वृद्धि हुने केही कार्यक्रमहरू पनि हामीले अगाडि सारेका छौँ।
विकासको मापन भनेकै सडक हो। अहिले खाँदबारी नगरपालिकाले पनि सडक मर्मत, कालोपत्रे तथा विस्तारमा तीव्र रूपमा काम गरिरहेको छ।
भेडेटारबाट तपाईँको चाहिँ चेवासम्मको जुन बाटो हो त्यो बाटो चाहिँ अहिले टेन्डर भएर तपाईँको पिचका लागि चाहिँ अगाडि बढेको छ र जीविसक गेटदेखि मुनिको पनि बढेको छ। राम्चे जाने बाटो, त्यस पछाडि कल्से हुँदै धोपु जाने बाटो अनि बडेर्नी हुँदै चैनपुर जाने बाटो पनि ठेक्का भएर अलिकति सबै त कम्प्लिट होइन तर अलिअलि बाटो चाहिँ 1-2 किलोमिटर 2-3 किलोमिटर बाटोहरू चाहिँ पिच हुने प्रक्रियामा अगाडि बढेको छ। यो जम्मा 18.5 करोडको ठेक्का हो।
त्यसैगरी आफ्नो क्षेत्रको सौन्दर्यता बढाउन पर्यटकहरूलाई लोभ्याउनका लागि नगरपालिकाले चिटिक्क बनाइरहेको छ।
इन्फर्मेसन सेन्टर तुमलिङटार एयरपोर्टमा नभएको हामी इन्फर्मेसन सेन्टर चाहिँ हामी एक महिनाभित्रमा चाहिँ व्यवस्थित रूपमा चाहिँ इन्फर्मेसन होल जिल्लाको इन्फर्मेसन हामी खाँदबारी नगरपालिकाको तर्फबाट तुमलिङटारमै व्यवस्थित गर्दैछौँ। हामीले औद्योगिक ग्रामहरू स्थापनाका लागि हामी अगाडि बढेका छौँ। हामीले चाहिँ यो ड्राइपोर्टका लागि पनि अब किमाथाङका नाका ओपन भइसकेपछि ड्राइपोर्ट चाहिँ खाँदबारीको कुनै सेक्टरमा अथवा त्योभन्दा माथिको भागमा चाहिँ हामीले ड्राइपोर्ट स्थापना गरेर लिएर जानुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले थुप्रै खाले कार्यक्रमहरूलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। बाटोघाटो मात्रै बनेर पनि हुँदैन, तपाईँको शिक्षा, स्वास्थ्य हरेक कुराहरूमा तपाईँको खाँदबारी नगरपालिका अगाडि आउनुपर्छ, बढ्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले सबै सेक्टरलाई अब हामीले चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेछौँ।
खाँदबारी नगरपालिकालाई हिजोको अवस्थाबाट माथि उकास्न सबैको हातेमालो र सहकार्य आवश्यक छ। नगरपालिकाको विकासका लागि सबै नगरवासीको उत्तिकै योगदान आवश्यक रहेकोले नगरपालिकालाई अगाडि बढाउनका लागि साथ दिन नगर प्रमुख थपलियाको आग्रह छ।
खाँदबारी नगरपालिका हिजो जे थियो र जुन ठाउँमा थियो त्यहाँबाट उठ्छ। महेश थपलिया मेयर, यो महेश थपलिया भनेको चाहिँ प्रतिनिधि पात्र मात्रै हो र यो नगरपालिका उठाउनका लागि र नगरपालिकाको डेभलपमेन्टका लागि सबै खाँदबारी नगरपालिकाका वासीहरूको उत्तिकै योगदान हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि नगरपालिकासँग जोडिनुहोस् र नगरपालिकासँग जोडिएर हामी अगाडि बढ्यौँ भने नगरपालिकालाई हामी अगाडि बढाउन सक्छौँ। नगरपालिकाभित्र तपाईहरुले केही सुझाव राख्न चाहनुहुन्छ भने सिधै तपाईको सुझाव राख्न सक्नुहुन्छ। हामीले 753 पालिकाहरू मध्येमा हामीले तपाईको सुशासनको दृष्टिकोणबाट हामीले चाहिँ हाम्रो कार्यपालिकाको बैठक चाहिँ ओपन गरेका छौँ। हामीले पत्रकारहरूलाई बोलाउँछौँ, नागरिक समाज बोलाउँछौँ, हाम्रो बजेट कति हो, हामीले चाहिँ कुन कुन कार्यक्रम अगाडि सारेका छौँ, सबै नागरिकहरूलाई तपाईको नगरपालिकामा आएर कार्यपालिकाको बैठकमा बसेर क्वेसन सोध्ने अधिकार हामीले सुनिश्चित गरेका छौँ, पत्रकारहरूलाई सुनिश्चित गरेका छौँ। यो सायदै 753 नगरपालिकाभित्रमा यो महत्त्वपूर्ण पार्ट हो भन्ने कुरा मलाई लाग्दछ। खाँदवारी नगरपालिकाले जो गरेको छ, हामीले यो छोटो पिरियडमा हामीले अमेरिकाको सुपेरियर सिटीसँग चाहिँ भगिनी संस्था कायम गरेर हामी त्यहाँ एउटा प्रतिनिधिमण्डल गयौँ, उहाँहरू चाहिँ मेयरसहितको प्रतिनिधिमण्डल लिएर आयौँ र अहिले खाँदबारीमा भइरहेको बजारलाई व्यवस्थित गर्नका लागि उहाँहरू चन्दा उठाएर यसलाई व्यवस्थित गर्न लागिरहनु भएको छ। उहाँहरूले एउटा स्केच पनि तयार गरेर हामीलाई पठाउनु भएको छ। हामी त्यो स्केचलाई अलिकति भेरिफाई गरेर फेरि पठाएर तपाईँको यो प्रक्रियामा जाँदैछौँ। म नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्दछु भनेदेखि तपाईँहरू चाहिँ अलिकति ऊर्जाशील भएर अगाडि बढिदिनुहोस्। नगरपालिकाभित्रै केही कमी कमजोरी रहेछ भने ती कमी कमजोरी हामीलाई भनिदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र तपाईँहरूका चाहिँ केही समस्याहरू भयो भने डाइरेक्ट आएर कार्यपालिकाको बैठकमा राख्नुहोस्, सारा कुराहरू गर्नुहोस्। हामीले सम्पूर्ण कुराहरू ओपन गरेका छौँ। बाहिर ब्याकबाइटिङ गर्ने काम गर्नुभन्दा पनि नगरपालिकामै आएर सम्पूर्ण कुराहरू गर्नका लागि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
खाँदबारीले बिस्तारै सबैको साथ र सहयोग पाउन थालेको छ। आफ्नो माटोमा केही गर्ने हुटहुटी आम नगरवासीमा रहेको छ। प्राकृतिक, धार्मिक र पर्यटकका रूपमा धनी रहेको खाँदबारीको भ्रमण गर्न चाहनेहरूका लागि खाँदवारी नगरपालिका स्वागत गर्न आतुर छ। तपाईँ पनि एकपटक सङ्खुवासभा जिल्लाको खाँदवारी नगरपालिका पुग्ने होइन त?